ओलीको अलिगार्की भन्छ नि, ओलीको कुलीनतन्त्र जुन चरम कुलीनतन्त्र छ, चरम एउटा चाहिँ तपाईँको चाहिँ निरङ्कुशता छ, स्वेच्छाचारिता छ, दमन छ, आजित भइसक्यो मान्छेहरू नेपालीहरू, कुनै निकासै छैन नि अहिले। अहिले केपी ओलीको अनुहार भनेको सेलेबल अनुहार हो त? उहाँ त डिफेक्टिभ प्रडक्ट भइसक्नुभयो, कुनै सेलेबल प्रडक्ट हो।
तर एमाले पार्टीले त्यो भनिरहेको छैन।
त्यस्तो स्थिति छैन। पार्टी नै अब त्यो पार्टीमै भने नि, पार्टी भनेको त विचारसहितको हुन्छ नि, होइन? नेतृत्व विचार, पार्टी भन्ने बित्तिकै खालि एउटा टाउको होइन नि, निश्चित गन्तव्य हुन्छ, उद्देश्य हुन्छ, लक्ष्य हुन्छ, सामूहिक नेतृत्व प्रणाली हुन्छ, अन्तर्पार्टी जनवाद हुन्छ, पार्टीभित्र एउटा सामूहिक छलफल हुन्छ, सामूहिक निर्णय हुन्छ, त्यसलाई क्यारी ओभर गरेर अगाडि जाने कुरालाई पार्टी भनिन्छ। यो त क्लब हो।
र तपाईँको चाहिँ एमाले जस्तो लोकप्रिय पार्टी छोड्ने भने चाहिँ आफ्नै खुट्टामा चाहिँ बन्चरो हान्नुभएको हो तपाईँले भनेर तपाईँका शुभचिन्तक भन्छन् नि प्रकाशजी।
के भन्नुहुन्छ भने नो स्याङ्सन नो ल भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ, होइन? केपी ओली कहिल्यै पनि responsible to the people, responsible to the party, responsible to the law कहिल्यै बन्नु भएन। कानुनप्रति उत्तरदायी, जनताप्रति उत्तरदायी, राष्ट्रप्रति उत्तरदायी, पार्टीका नीति र घोषित उद्देश्यप्रति उत्तरदायी कहिल्यै बन्नु भएन। उहाँ बेलगाम, होइन, बेलगाम त्यस्तो ढङ्गले जाने स्थिति आएपछि मैले मेरो पदको हेर्ने कि राष्ट्रको भविष्य हेर्ने?
घोडा बन्नुभयो।